उत्तर सिक्किमको लाचुङ र कटाउलाई जोड्ने बेली ब्रिज भत्किएको छ। करिब 200 फिट लामो यो ब्रिज आज अपराह्न भत्किएको हो। भाग्यवश कुनै मानवीय क्षति भएको छैन। मालवाहक वाहनका कारण यो ब्रिज भत्किएको बताइएको छ, जुन मालवाहक वाहन ब्रिजको मध्यभागमा लडेको छ। सन् 1999 सालमा लाचुङ नदीमाथि बनेको यो बेली ब्रिजले लाचुङ र सीमा क्षेत्र कटाउलाई जोड्ने गर्थ्यो। मङ्गन जिल्लाका जिल्लापाल अनन्त जैनले बताएअनुसार यो ब्रिजको हेरचाह सेनाले गर्ने गर्थ्यो। साथै यो ब्रिजको मर्मती चाँडै हुने उनले बताएका छन्। यो बेली ब्रिज पुरानो भएकाले पनि भत्किएको हुन सक्ने आशंका गरिएको छ। जिल्लापालले दिएको जानकारीका अनुसार यो बेली ब्रिज भत्किँदा कोही पनि पर्यटक त्यहाँ फसेका छैनन्। भारत चीन सीमामा पर्ने कटाउ पर्यटन क्षेत्र नभएका कारण त्यहाँ पर्यटकहरू अत्यन्त न्यून संख्यामा जाने गर्छन्।
की भए गेलो? ओभरलोड हो नि।